Hi everyone, सेवा नमस्कार, welcome and welcome back to my channel. म चाहिँ मनिषा राई तपाईँहरूको सामने आज पनि सदा चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै नै छु। अनि आज चाहिँ म बेलुका बेलुकातिर भिडियो स्टार्ट गर्दैछु। 2-3 दिन भयो भिडियो नबनाएको पनि, नानी बिरामी थियो हल्का, अनि त्यही भएर भिडियो बनाउनु पनि अलिक मन लागेन। सो अहिले चाहिँ नानी पनि एकदम फाइन छ अनि म पनि एकदमै ठिकै छु। अनि म चाहिँ अहिले माइततिर छु, घर गएको छैन। सो साथीहरू त्यही हो, अहिले चाहिँ बेलुका भइसकेको छ। अनि बेलुका त होइन, हाम्रो चाहिँ यता माइतमा चाहिँ 4:20 भयो, घाम चाहिँ ठ्याक्कै डुब्नु लाग्यो। यता चाहिँ छिट्टै घाम डुब्छ नि त, उता घरतिर हो भनेदेखि चाहिँ बेलुकैसम्म घाम लाग्छ, यहाँ चाहिँ छिट्टै घाम डुब्छ। अनि त्यही हो साथी हो, अब तिहार पनि सकियो। अनि अहिले अब गाउँतिर के भन्दा अब धमाधम काम गर्ने बेला हुन लाग्यो, यस्तै छ। अब धान काट्ने बेला हुन लाग्यो, कोदो काट्ने बेला हुन लाग्यो, त्यही त हो गाउँमा। अनि त्यही हो आज। अनि साथीहरू आज धेरै पछि मेरो साथीलाई भेटेको थिएँ कि, हामी सँगै पढेको एउटै गाउँको साथी। अनि ऊ पनि माइत आएको रहेछ छोराहरूसँग। अनि त्यहाँदेखिको यहाँ छोराहरूलाई हेल्थ पोस्ट लिएर आएको रहेछ। सो हाम्रो चाहिँ भेट भयो। अनि गफ गर्दा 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 गऱ्यौँ अहिलेसम्म, त्यही भएर भिडियो गर्नु पाइनँ। सो साथीहरू त्यस्तै हो, खुसी लाग्यो साथी भेटेकोले गर्दा धेरै पछाडि। अनि त्यही हो, उसको पनि त्यही नानीहरू दुइटा छ नि त, अनि बस्यौँ खेल्यौँ गफ गऱ्यौँ। अनि ऊ घर गयो, अनि म चाहिँ भिडियो बनाउनु थालेँ साथी हो। यहाँनिर पानी सागलाई पानी लगाउनु पर्ने थियो, यस्तो बनाएछ केटाहरूले साग त, पानी लगाएको भएर त यस्तो पो छ त। यो हाम्रो साग चाहिँ यहाँ गरागरी छ, यहाँ बोडी पनि रोप्नु भएको रहेछ ड्याडीले, भएन त। यहाँनिर छोरीले मलाई परबाट पछ्याउँदैछ। अनि हाम्रो चाहिँ घरको अगाडि साग यस्तो छ, अनि त्यो यो सागलाई पानी लगाउनु पर्ने हुन्छ। सो म चाहिँ अब पानी जोड्छु है साथी हो। टाउको चिलाएर यार, आज नुहाएको कस्तो टाउको चिलाइरहेछ नुहाएको र पनि। सो गाइज हाम्रो चाहिँ माइतमा माथिल्लो गएर भुइँसी चाहिँ 3 माउ पाल्नु भएको छ अङ्कलहरूले। ओहो हो हो, यतिको मेहनती भयो भनेदेखि त के चाहियो र जिन्दगीमा। तर उतापट्टि पनि राखेको रहेछ नि त। ल ल ल, यता सुँगुर भनेको चाहिँ यता सुँगुर पनि छ, यता एउटा अनि उता दुईटा। अम्बा पाक्नु थाल्यो कि क्या हो, अम्बा पनि फलेको रहेछ। सो सपनामा इटरी गएको, सपनामै सुतेको ए खतम भएछ त। रात पर्नु थाल्यो। यहाँ नानीले अघि ऐना लिएर छोडिगएको थियो, ऐना लाँदैछु। के भन्छ यो पुड्की चाहिँ? हजुर के भनेको बाबा? चाहिँ यहाँनिर मिग्गी र मुगु गर्दैछ, के भन्छ भन्छ म कुरै बुझ्दिनँ। आउलो जाम, आउलो सानो, आउलो जाम, आउलो। यहाँ बोकी माग्दैछ मलाई। यहाँ भाइहरू पनि छैन घरमा, बाबा पनि छैन, सबैजना कोही घाँस काट्नु कोही कता जानु भएको छ, त्यही भएर नानी र म मात्रै छौँ। पानी बोक्नुपर्छ नि त बाबा, पानी लगेर जानु पऱ्यो भनेर म चाहिँ पानी ल्याउनु आएको। यहाँ पुड्कीले त नदिएर उसलाई सिकुवामा छोडिराखेर आउनु पर्ला जस्तो छ पानी ल्याउनुलाई। सो साथीहरू खाना पकाउने बेला भयो, अनि अलिकति साग टिप्नु पर्ला, साग र मासु खानुपर्छ होला, सुँगुरको मासु र साग जस्तो लागिरहेछ। सो साथीहरू म चाहिँ अब खाना पकाउनु पर्ने हुन्छ। सुँगुरलाई चारो लगाइदिएँ, बस्तुलाई घाँसपातहरू काट्नेहरूले लगाएर आउँछ। अनि ला सुवा हुँदैछ त यतातिर त। खाना आउनुहोस् है। रात परिसक्यो, साग टिपेको छैन, गन्थन र मन्थन। साग टिप्नु पर्यो अलिकति। साग त राम्रो छ नि साथी हो, पानी नपुगेर अलिक जर खरियो के, पानी लगाएकै रहेन। साग टिपेर लानु पर्यो।
तरकारी पकाउनलाई चाहिन्छ। ए साग त कस्तो खतरा खतरा छ, तर पानी पुगेन, पानी अलिक पुगेन हाम्रो बाउको सागलाई। एक बोट साग कस्तो खतरा। ओइ यो चाहिँ सुँगुरको छेउमा छ यहाँ चाहिँ, यो पनि मिठो होला। सुँगुरले मलाई मिसकल हान्दैछ भित्रबाट, उहाँ उहाँ गर्दै। ल तिनजना चारजना त हो, यति भए त पुग्छ होला। यहाँ पनि कस्तो खतरा छ साग। मेरो छोरी चाहिँ त्यहाँ रुँदैछ मोबाइल नपाएर। ए छाडा बच्चा, लुगा चाहिँ दिनमा 10 चोटि धोइदिनुपर्छ। यहाँ भात पाक्दैछ, ए खाना पाक्नु आँट्यो। यता तरकारीको व्यवस्था हुँदैछ है। This is pork, pork guys, pork. यता चाहिँ हाम्रो तरकारीको व्यवस्था हुँदैछ भने यता साग छ। तरकारीमा मासुमा साग लगाएर, यो अघि टिपेको साग, यो साग लगाएर खानुपर्ने हुन्छ। सो साथीहरू, म चाहिँ साग काटेर तरकारी काटेर पकाउनु पर्ने हुन्छ। मेरो छोरी मलाई देखेर हाँस्दैछ। बाहिर चाहिँ तुप्पा र ड्याडी गफ गर्दै हुनुहुन्छ भने मेरो छोरी यता मलाई भिडियोमा देखेर हाँस्दै थियो, अहिले त फेरि रुँदैछ। मेरो छोरीको नखरा बेसी छ, नखरा बेसी छ, नखरा बेसी छ। यस्तै छ यो साथी हो, यस्तै छ। यहाँ म चाहिँ हल्का मासु काट्दैछु तरकारीको लागि। अनि मेरो छोरी चाहिँ यहाँ म छेउमा बसिरहन्छ, यहाँ हात काट्छ। उता जाऊ छोरी, पर जाऊ, काटे काटे हुन्छ। को
कोपिला माइको त्यति लाग्यो।
कोपिली हो?
होला।
ओइ तेरो लाइटर चाहिँ मैले कहाँबाट देख्नु हौ बाउलाई? कहाँबाट आएको कोपिला? लाइटर खोज्नु? अनि कहाँबाट देख्छु त म लाइटर? अनि खै त नानी चाहिँ जीवनसँग? ए ल ल ल ल।
त्यत्रो मासु चाहिँ किन पकायो?
ए साथी, हाम्रो मासु पाक्दैछ हो साथीहरू, तरकारी यता चाहिँ
खानु
त्यत्रो मासु चाहिँ किन पकायो?
साग। बाउलाई मासु धेर भयो अरे यतातिर होइन, हल्का।
मातेर हल्का फोन पनि झन्डै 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 उडायो।
नानी यतातिर खेल्दैछ। नानी चाहिँ खतरा रोटी बोकेर कुद्दैछ है खाँदै खाँदै।
मैले मारेन
कान्छाको चाहिँ आँखामा आनो आएर ढिट्टो छ, कसलाई ढाँटिस्।
लगाउनु ढाँटेर जान आउँछ।
यता हाम्रो तरकारी पाक्दैछ साथी हो। खान्ते पिन्ते चाहिँ पाकिसकेको छ यतातिर।
आदिति आदिति ढाँटेर जान आउँछ।
ओइ
मिचो गर्ने कसलाई ढाँट्यो?
मिचुङमाले त्यहाँ पानी खाने रे, खोइ पानी दे त मिचुङमालाई। यहाँ पानी दे त कान्छा।
पवित्रतालाई फोन हान के गर्यो?
किन फोन हान्नु, जानुहुन्छ के, छोडिदिनु न। मिचुङमाले पानी खुसी हुँदैछ त्यहाँ। आमै नि, आहा पक्रिनेमा then. Good,
रोटी छ भने एउटा ले
पर डालोमा छ कान्छा, मलाई पनि ल्याइदे है, तताएर खानु पर्ला एउटा।
आज ठ्याक्कै नुन खानु मिल्दैन क्या, आज बार्ने कुरा छ।
भोक लाग्यो? नुन खानु मन लागेन?
नुन खानु मन लागेन क्या, आज बार्ने कुरा छ।
राम्रो राम्रो। सुमी दिदी हेर्नु है यो भिडियो चाहिँ अवश्य पनि। हाम्रो रोटी यतातिर छ हेर्नु त, यी तरकारी तिहारको रोटी।
तिमी ए
अँ सुमी सुमी यो रोटी खाऊ है सुमी, सुषमा पनि खाऊ।
रोटी खाऊ है रोटी। ए
अँ ऊ आमामा खाइ पनि हालेको है बाउले रोटी।
भोक लागिरहेछ,
अरे हँसाएर मार्छ।
भोक लागिरहेछ।
लो लो लो, भोक लागेको छ अरे बाउलाई।
हात पनि
ओहो के भयो? मामा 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 एन एन म खानु यहाँ खोइ न तरकारीमा साग लगाऊँ के है।
कान्छु आइपुगेछ।
दुध मात्रै रहेछ अनि मही रहेछ, मही र दुध।
दुध र मही। मही चाहिँ एक भाँडा ल्याएछ, आधी भाँडामा अलिक थोर ल्याएछ।
आज त मैले
कति रुपियाँको दुध यो?
60 एक बोतल
मासु त होइन,
60 रुपियाँको दुध। एक बोतल कहाँ हो त नि यो?
कति हो त?
आधी देख्दैनस्?
एक बोतल होइन, एक बोतलै हो त्यो।
ठ्याक्कै आधी छ यहाँ।
होइन हौ, तैँले कुरै बुझिनस् क्या।
अनि यो बोतलमा त आधी छ, कसरी एक बोतल भन्नुभयो तपाईँले?
ल ल ल, यहाँ चेक गर न।
ए।